लुम्बिनी प्रदेश सभामा सरकार बाहिरका गठबन्धनका सांसदहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्तिदेखि सांसदहरूको हस्ताक्षरसम्मको कागजपत्र प्रदेश प्रमुखको कार्यालय समक्ष माग गरेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका प्रदेशसभाका सदस्यहरूले हस्ताक्षर सहितको बेहोराको माग गर्न आज प्रदेश प्रमुखको कार्यालयमा पुग्नु भएको थियो। नेपालको संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी 2064 को दफा 3 बमोजिम हस्ताक्षर र कागजपत्र माग गरिएको हो। नेपाली काग्रेस संसदीय दलकी सचेतक निर्मला क्षेत्रि, माओवादी केन्द्रका सचेतक पार्वती पुन, जसपा सचेतक पूर्वती ढेगा र राजमोका नेता तारा जीसीले प्रदेश प्रमुखको कार्यालयमा लुम्बिनी प्रदेश प्रमुखले डाक्नु भएको प्रदेशसभा विशेष अधिवेशन सम्बन्धी पत्र, प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दिएको राजीनामा लगायतका कागजपत्र माग गरिएको हो। अधिवेशन अन्त्य र शङ्कर पोखरेलले एमाले संसदीय दलको नेताका रूपमा गत वैशाख 19 गते प्रदेशसभा सदस्यहरूको हस्ताक्षर सहितको निवेदनसँगै पुनः नियुक्त कागजपत्र माग गरिएको छ। यस्तै कुलप्रसाद केसीलाई मुख्यमन्त्री नियुक्त गर्दाको प्रस्तावसहित हस्ताक्षर निवेदनसहित अन्य कागजपत्र माग गरिएको नेपाली कंग्रेसका संसदीय दलका सचेतक निर्मला क्षेत्रीले बताउनु भएको छ। यसैबीच विपक्षी गठबन्धनले लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको नियुक्तिको विषयलाई लिएर विरोध गर्दै आइराखेका छन्। खास गरेर प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न उठाउँदै पटक पटक यो विषयमा विपक्षी गठबन्धनहरूले विरोध जनाउँदै आइराखेका छन्। खासमा विपक्षी गठबन्धनहरूले किन मुख्यमन्त्री नियुक्तिको विषयलाई विवाद बनाइराखेका छन्, अर्थात् विरोध गरिराखेका छन् त? यसै विषयमा कुराकानी गर्नको लागि नेपाली काग्रेस लुम्बिनी प्रदेश सभाको संसदीय दलका सचेतक निर्मला क्षेत्रि हाम्रो सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ राज्य खबरमा। स्वागत छ यहाँलाई।
धन्यवाद,
यहाँहरूले आज प्रदेश प्रमुख समक्ष चाहिँ विभिन्न कागजपत्रको माग गर्नुभएको छ।
धन्यवाद।
विपक्षी गठबन्धनले खास गरेर मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर यहाँहरू निरन्तर केही न केही काम गरिराख्नु भएको छ। किन यो निवेदन माग गर्नु पर्यो, किन कागजपत्र खोज्दै हुनुहुन्छ यहाँहरू?
तपाईँहरू मिडियाकर्मी, तपाईँहरूले देख्नु भएको छ वैशाख 19 गते मुख्यमन्त्रीज्यूले बिहान नाटक शैलीमा एउटा आफूले चाहिँ मुख्यमन्त्रीबाट राजीनामा दिनुभयो। हामीले उहाँको कार्य एकदम राम्रो हो, उहाँले चाहिँ राजीनामा पहिले दिनुभयो भन्ने लागेको थियो। तर फेरि बिहान राजीनामा दिनुभएको छ, बेलुका गएर उहाँले फेरि एउटा प्रदेश प्रमुखको कार्यालयमा पनि नभई उहाँले चाहिँ मुख्यमन्त्री कार्यालयमा गएर बहुमत, एकतिर बहुमत छ, अल्पमत, उहाँ अल्पमतमा हुँदा हुँदै पनि उहाँले चाहिँ शपथ खानुभएको छ। यो चाहिँ अहिले बहुमत जुन गठबन्धन थियो, अरू चार दलको गठबन्धन थियो, चार दलसँग 42 जना सांसद थिए भने उहाँहरूसँग 37 जना सांसदहरू थिए। उहाँले गएर शपथ खाइसकेपछि यो लोकतन्त्र विरोधी हो, यो अवैधानिक हो, यसले चाहिँ संविधानको मर्म र भावना विपरीत यो सरकारले काम गर्यो भन्ने लाग्यो। त्यसपछि हामीले चाहिँ फेरि पनि आधिकारिक डकुमेन्ट के हो त भनेर हामीले चाहिँ आज यो सूचना दर्ता गरेका छौँ, सूचना मागेका छौँ। आज सूचनाको हक सम्बन्धी हामीले निवेदन दिएका छौँ प्रदेश प्रमुख विरुद्धमा दर्ता गरेर फेरि त्यो डकुमेन्टहरू सबै हामी
जस्तो तपाईँहरू त प्रदेश सभाको मान्य सांसदहरू हो, प्रदेश प्रमुख कार्यालयमा गएर यी निवेदनहरू निवेदनै दिएर यी कागजपत्र माग्नु पर्ने थियो र तपाईँहरू गएर प्रदेश कार्यालयमा गइसके पछाडि प्रदेश प्रमुखले दिनुहुन्थ्यो होला यो सूचना, कि निवेदनै दिनुपर्ने मागेका कारणले नदिएर तपाईँहरू निवेदन दिनुभयो कि के हो?
सूचना माग्न हाम्रो धेरै गइसक्नुभयो, धेरै पटक गइसक्नुभयो, मिडियाकर्मी पनि जानु भएको छ, वकिलहरू पनि जानुभयो, समाजसेवीहरू पनि जानुभयो, तर सूचना चाहिँ त्यहाँबाट पाइएन। सूचना चाहिँ अहिलेसम्म कसैले पनि सूचना नपाइसकेपछि हामीले त सूचना राज्यबाट के भइरहेको छ, राज्यमा के भइरहेको छ भन्ने जान्ने अधिकार त जनताको छ, तर सूचनाको हकबाट पनि वञ्चित राखियो। त्यसले गर्दाखेरि आज हामीले यो नेपालको संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 बमोजिम हामीले सूचना दर्ता गरेर आएका छौँ। अब हामीले सूचना छिटै पाउँछौँ भन्ने आशा छ। त्यसपछि
जस्तो नि मान्यज्यू, अब यहाँहरूले भन्दै आउनु भएको छ कि मुख्यमन्त्री अल्पमतमा हुनुहुन्थ्यो, अल्पमतमा भएको मुख्यमन्त्रीलाई नियुक्त गरियो भन्ने विषयमा त यहाँहरूको सुरुदेखि नै यहाँहरूले विरोध गर्दै आइराख्नु भएको छ। हामी बहुमतमा छौँ भनेर यहाँहरूले हस्ताक्षर सहितको निवेदन दिनुभएको यो कुरा त पहिले आइसकेकै विषय हुन्। यो बाहेक पनि त्यस्तो लुकेको सूचना चाहिँ के छ र तपाईँहरू यो कागजपत्र खोज्दै हुनुहुन्छ? तपाईँहरूले त मुख्यमन्त्री अल्पमतमा हुनुहुन्छ भन्ने कुरा त यहाँहरूले भनिरहनु भएको छ, सूचेको लुकाना सूचना चाहिँ के चाहिँ लुक्या छ?
सूचना हाम्रो हातमा उहाँहरूले दर्ता कसरी गर्नुभएको छ, उहाँहरूले अझै पनि हामी बहुमतमा छौँ भनेर अड्यान लिइरहनु भएको छ। उहाँहरूले दर्ता गरेकोमा स्पष्ट कतिजना छन् भनेर हामीले पनि हेर्न चाहेका छौँ। हामीले दर्ता गरेको हाम्रा मान्य 42 जनाको मात्रै हाम्रो हातमा लिस्ट छ, तर त्यति मात्रै होइन, हामीले त्यो सूचनामा लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलको उपरमा प्रदेश सभामा पेश गरिएको अविश्वासको प्रस्ताव सोमा हस्ताक्षर गर्ने माननीयहरूको हस्ताक्षर सहितको हामीले एउटा मागेका छौँ। अर्को लुम्बिनी प्रदेश सरकारको सिफारिसमा माननीय प्रदेश प्रमुखज्यूले डाक्नु भएको प्रदेश सभाको विशेष अधिवेशन सम्बन्धी पत्र र सो सम्बन्धी अन्य कागजातहरू लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले लिनुभएको राजीनामा पत्रको कागजातहरूको पनि माग गरेका छौँ। उहाँले चाहिँ कुन धारामा टेकेर राजीनामा दिनुभएको थियो त्यो अहिलेसम्म हाम्रो हात परेको छैन। अनि अर्को प्रदेश विशेष अधिवेशन अन्त्य गरेको सम्बन्धी प्रदेश सरकारले पत्र माननीय प्रदेश प्रमुखज्यूले प्रदेश विशेष अधिवेशन सम्बन्धी त्यो अन्त्य गरेको त्यो पत्र पनि मागेका छौँ। किनभने हामीले त 18 गते कार्यव्यवस्थाको बैठक बस्यौँ। कार्यव्यवस्थाको बैठकमा 19 गते 1 बजे हाउस बस्ने भन्यो। एकाएक कसैलाई पनि जानकारी नदिकन प्रदेश प्रमुखले के अरे यो अधिवेशन अन्त्य गरेको सूचना टाङ गर्नुभएको छ। त्यो हामीले चाहिँ 2 बजे मात्र थाहा पाएका छौँ कि जब मुख्यमन्त्री राजीनामा दिइसकेपछि। अनि हामीलाई सूचना, धेरै सूचना मागेका छौँ। अन्य तपाईँहरू न्युजमा हेर्नु भएको छ, अन्य सूचना पनि मागेका छौँ। त्यो सूचनाको हकबाट वञ्चित राखिएको छ। त्यसैले त्यो सूचना त पाउनु पर्यो।
अब जस्तो मान्यज्यू, अब तपाईँ नेपाली कङ्ग्रेसको अब संसदीय दलको सचेतक हुनुहुन्छ, खास गरेर अहिले यहाँहरूसहित विपक्षी नेपाली कङ्ग्रेससहित नेकपा माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चा चाहिँ यहाँहरू गठबन्धन गरेर यो सरकारको विरुद्धमा यहाँहरू हुनुहुन्छ। मुख्यमन्त्री नियुक्तिको विषयमा यहाँहरूले पटक पटक विभिन्न खालका विज्ञप्तिहरू निकाल्ने, पत्रकार सम्मेलन गर्ने यहाँहरूले विरोध जनाइराख्नु भएको छ। अदालत जाने भन्दै हुनुहुन्थ्यो, त्यही अदालत जानको निम्ति चाहिने आवश्यक डकुमेन्ट जम्मा गर्दै हुनुहुन्छ कि सूचना लिनलाई अथवा अदालत जाने प्रक्रिया चाहिँ रोकियो के हो?
हामीहरूको अदालतको प्रक्रिया त्यो त प्रक्रिया छँदैछ, तर हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। तपाईँहरूले हेर्नुभएको होला, यो कोरोना महामारीमा सरकारको ध्यान अन्यत्र गइरहेको छ। अक्सिजन पाएको छैन, सिलिन्डर पाएको छैन, बेड पाएको छैन। बिहान गरेर साँझ खाने मजदुरहरूको के अवस्था छ बुझेको छैन। मान्छे कुखुराको चल्ला मरे जस्तो पाको पाको मरिरहेको छ। मान्छेहरूले प्राणको आहुति दिएको अवस्था छ। त्यसले गर्दाखेरि प्रदेश सरकारको ध्यान छैन। त्यसमा पनि हामीले प्रदेश सरकारको ध्यान आकर्षण गरेका छौँ। अर्को उहाँहरूले हामीलाई चाहिँ अहिले यो सरकारमा जाने नजाने यसको मुद्दा भन्दा पनि पहिलो प्राथमिकता जनताको जीवन रक्षा हो, स्वास्थ्यमा ध्यान दिनु पर्यो भनेको हाम्रो भन्ने हाम्रो मूल धारणा हो। जसरी हामीले 12 जिल्लामा एउटा अनुगमन टोली बनाऊ, त्यहाँको स्थिति छ त्यो बुझौँ, हामी कहाँ के गर्नुपर्छ हामीलाई पनि परिचालन गर्नु पर्यो। अर्थात् हामीले पनि आफ्नो तौर तरिकाबाट हामीले अहिले सरकारलाई यो बेलामा सकारात्मक सहयोग गर्छौँ, नकारात्मक सहयोग गर्छौँ। हामी पनि यो कोभिडको महामारीमा सरकारसँग सँगसँगै हिँड्न तयार छौँ भन्दा भन्दै पनि मुख्यमन्त्रीज्यूले कुनै वास्ता गर्नुभएको छैन। त्यसैले हामीले अहिले सूचना, त्यो सूचना त हामीले पाउनुपर्ने अधिकार हो। त्यो सूचनाबाट वञ्चित गरिएको भएर हामीले सूचना माग गरेका छौँ, आज निवेदन दर्ता गरेका छौँ। त्यो सँगसँगै
अब जस्तो मान्यज्यू, यहाँले भन्नुभयो सरकारले यो कोभिड महामारीमा चाहिँ ध्यान दिन सकेन भन्दै गर्दाखेरिमा विपक्षी दलहरू पनि सत्ताकै वरिपरि रुमल्लिएको वा मुख्यमन्त्री नियुक्तिको विषयमा जति यहाँहरू कराइरहनु भएको छ, उफ्रिरहनु भएको छ, त्यही तुलनामा चाहिँ जनताले सेवा पाएनन् भनेर विपक्षी दलहरू पनि बोलेनन्।
उनीहरूले कुरा उठाएनन् भन्ने कुरा आरोप छ कि यहाँहरूलाई पनि?
हामीलाई लागेको थियो जुन यो कोभिडको महामारीमा, पहिलो कोभिडको महामारीमा पनि लकडाउन भयो, हामीले हाम्रो आवाज जनता समक्ष पुर्याउन पाएनौँ, हामीले हाउसबाट बोल्न पाएका थिएनौँ। तर त्यति बेला पनि सरकारसँगै हामी पनि साथमा छौँ भनेर हिँडेका थियौँ। फेरि जब केपी ओलीले प्रधानमन्त्रीज्यूले पुस 5 गते विद्यादेवी भण्डारी समक्ष उहाँले चाहिँ संसद विघटनको सिफारिस लगाएर राष्ट्रपतिले जब सदर गर्नुभयो, संसद विघटन भइसकेपछि पनि एकपटक ल प्रदेशहरूको हाउस खोलिएन, किनभने त्यहाँ जनताको आवाज बुलन्द हुन्छन्, हाम्रो कमी कमजोरी जनतालाई थाहा हुन्छ भन्ने डरले प्रदेशहरू ठप्प पारियो। तैपनि हामीले चाहिँ सुझाव दिँदा दिँदै फेरि पनि 19 गते हाउस खोल्छौँ अनि हामी रेगुलर अधिवेशन हुन्छ भनिसकेपछि हामीलाई लागेको थियो यो कोभिडको महामारीमा कम्तीमा हामीले सरकारसँग समन्वय गर्न पाउँछौँ, सहकार्य गर्न पाउँछौँ, हामीले त्यहाँ हाम्रा आवाजहरू राख्न पाउँछौँ भन्ने लाग्दा लाग्दै एकाएक हाउस त्यो अधिवेशनको अन्त्यको लिस्ट टाँगियो भनिसकेपछि हामी त बोलिरहेका छौँ, प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ, हामीले तपाईँहरूसँग बसी आएर पनि बोलेका छौँ। यस्तो बेलामा त अब कार्यक्रम गर्ने कुरो पनि हुँदैन, तर हाम्रा आवाज त सबभन्दा पहिला त जनता रह्यो भने राष्ट्र रहनेछ, राष्ट्र रह्यो भने हामी रहनेछौँ। चुनाव भनेको भोलि होला, अर्थात् राजनीति भोलि भोलि पनि गरौँला, त्यो विकास अहिले चाहिएन। जब बिजुली जनता रहे बाटोमा जनता हिँड्छन्, यदि जनता नै रहेन भने त्यो बाटो के को लाम, के को काम हुन्छ? बिजुली रह्यो भने के अरे जनता रहे भने बत्ती बाल्छन्, नत्र त्यो बत्तीको काम छैन। जनता रहे धारामा पानी खालन्, नत्र त्यो धाराको के काम? त्यसैले सर्वप्रथम जनताको जीवन रक्षाको लागि स्वास्थ्यतिर यो सरकारको ध्यान जाओस् भनेर हामीले बारम्बार निवेदन गरेका छौँ, तर सरकारले सुनेको छैन।
अब मान्यज्यू, अब अहिले चाहिँ परिस्थिति सङ्घीय राजनीतिका कारणले जताततै प्रभावित बनेको छ। यहाँहरू चाहिँ मुख्यमन्त्री अल्पमतमा हुनुहुन्छ भनेर हामी बहुमतमा छौँ भन्ने यहाँहरूको दाबी थियो र त्यो दाबीलाई पुष्टि गर्नको निम्ति भन्दै तपाईँहरू प्रदेश प्रमुख कार्यालय घेराउ गर्नेदेखि लिएर फेरि यहाँहरूले चाहिँ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पनि दर्ता गर्नुभयो। त्यस पछाडि पनि अब प्रदेश प्रमुखले अब विशेष अधिवेशन आह्वान गर्नको लागि उहाँले इन्कार पनि गर्नुभयो। त्यस पछाडि यहाँहरू सर्वोच्च जाने न्यायालयमा हामी जान्छौँ भनेर भन्नुभएको थियो। त्योभन्दा अगाडि सङ्घीय संसद विघटन भएर यहाँहरूको मूल नेतृत्व सङ्घीय नेतृत्व चाहिँ सर्वोच्चमा छ। यहाँहरू सर्वोच्चमा जानुहुन्छ कि अथवा यसै गरेर सूचना माग गर्ने वा प्रेस विज्ञप्ति मात्रै निकालेर बस्नुहुन्छ तपाईँहरू?
यो सरकार अवैधानिक छ, कहीँ पनि नभएको, संसारमा कहीँ पनि नभएको जात्रा चाहिँ हाम्रै राष्ट्र नेपालमा भइरहेको छ। अहिले हाम्रो प्रदेश को मुख्यमन्त्रीज्यूले पनि केन्द्रको सिको गर्नुभएको छ। अहिले उहाँहरू 38 जना हुनुहुन्छ, हामी 40 जना छौँ। अल्पमतमा उहाँहरूले शपथ खानुभएको छ र उहाँले फेरि हामी पनि बहुमतमा छौँ भन्नुभएको छ। त्यसरी हामीले च्यातिएको संविधानमा संसद चल्न दिने अवस्था हुँदैन। हामीले त सङ्घीयता बचाउनुपर्छ। यो सङ्घीयता लिनको लागि हजारौँ जनताले रगतको बलिदान दिएका छन्, त्यसैले उनीहरूको सपना पुरा गर्नुपर्ने हुन्छ। हामी सङ्घीयता बचाउँ। जब संविधान बच्यो भने सङ्घीयता बच्ला। संविधान च्यातिएको संविधान संसद हुन्छ, हामी कानुनी उपचार खोज्छौँ, हामी सुझावहरू दिन्छौँ, होइन भने हामी त अदालतसम्म पनि हामी जान सक्ने अवस्था छ। किनभने हामी संविधानको पालना गर्छौँ, संविधानमा टेकेर काम गर्नुपर्छ भन्ने हो। अहिले हामीले यो सूचनाहरू जम्मा गर्नुको उद्देश्य पनि उहाँहरू चाहिँ कतिसम्म अवैधानिक हुनुहुन्छ भन्ने जनता समक्ष लिनु छ। उहाँहरूले त त्यो सूचना लुकाएर हामी वैधानिक छ भन्नुभएको छ, तर जब हाम्रो हातमा उहाँ त्यो सूचना हात पर्छ त्यसपछि जनताहरूले थाहा पाउनुहुन्छ उहाँहरूले कस्तो काम गर्नुभएको छ भन्ने।
अब तपाईँहरूले यो भन्दै गर्दा अब सत्तासीन दलले पनि हामी बहुमतमा छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
त्यसैले म फेरि
यहाँहरूले गरेको अङ्कगणितको हिसाब र जसपाका 4 जना जो कारवाही गरिएका भनिएका सांसदहरू हुनुहुन्थ्यो, अहिले उहाँहरूलाई चाहिँ अल्पकालीन, यो पूर्ण आदेश त होइन, अल्पकालीन आदेश चाहिँ तत्काल कारवाही नगर्नु भन्ने आएको छ। त्यो हिसाबले 4 जना सांसदहरूको पद चाहिँ पुनर्बहाली भयो भने त मुख्यमन्त्री शङ्कर पोखरेल जो अहिले नियुक्त हुनुभएको छ उहाँ नै बहुमतमा हुनुहुन्छ होला नि त।
भयो भनेका कुरा अहिले छोडिदेऊ, किनभने जति बेला उहाँले शपथ लिनुभयो पछि जे होला के होला पछि त त्यो कुरा छोडिदेऊ। जति बेला उहाँले शपथ लिनुभयो त्यो शपथ लिँदाखेरि उहाँ अल्पमतमा हुनुहुन्छ। मैले अघि नै भने 37 जना र 42 जना छ, अनि 37 जनाको बहुमत हुन्छ कि 42 जनाको बहुमत हुन्छ। अनि उहाँले चाहिँ एउटा अर्को नियम के मिच्नु भएको छ भने प्रदेश कहीँ पनि नभएको प्रदेश प्रमुखमा शपथ नखाएर त्यहाँबाट लिएर कता गएर शपथ खानुभएको त्यो पनि थाहा छैन। हामीले सुनेका छौँ मुख्यमन्त्री कार्यालय, तर हामीले अब त्यहाँभित्र देखेका छैनौँ, मिडियाहरूलाई पनि इन्ट्री गराएको थिएन। र यस्तो अवस्थामा उहाँले शपथ खानुभएको छ र हामीहरू भोलि के होला, भोलि होला, फेरि चुनाव होला र उहाँले जित्नु होला, अर्थात् त्यो चारजनालाई उहाँहरूले अब कुन कसरत गर्नुहुने हो, कुन होमवर्क गर्ने हो, संविधानले दिने हो कि त्यो गर्नु होला। तर तत्कालको कुरा गर्दा उहाँ चाहिँ अल्पमतमा हुनुहुन्छ, संविधान मिच्नु भएको छ र उहाँले चाहिँ जबरजस्ती बल प्रयोग गर्नुभएको छ। अनि सेनाहरू लगाएर उहाँ चाहिँ स्कटिङ गरेर प्रदेश प्रमुखलाई बाहिर निकाल्नु भएको छ, किनभने त्यहाँ त अवैधानिक थियो। त्यसैले तपाईँहरू पुरा सबै देख्नु भएको छ। यो हालतले हामी चाहिँ प्रदेशलाई बचाउनु छ, प्रदेशको इज्जत फाल्न हामी दिँदैनौँ। अरू राष्ट्रले पनि के भन्छ, यो गाई जात्रा गर्दाखेरि हामी त संविधान मान्छौँ भनेर कसम खाएको हो नि त, संविधान त मान्नु पर्यो नि।
भनेपछि अब तपाईँहरू चाहिँ अदालत पनि जान सक्नुहुन्छ वा प्रदेश प्रमुखले चाहिँ यसलाई यहाँहरूको कुरालाई सुन्नुहुन्छ भन्ने विश्वास हो।
संविधान
प्रदेश प्रमुखले सुन्नु भएन भने तपाईँहरू बल्ल अदालत जानुहुन्छ।
प्रदेश प्रमुख पनि एउटा पार्टीको कार्यकर्ता जस्तो गरेर काम गर्नुभएको छ। हुन त उहाँको पनि बाध्यता होला, हामीले त्यो दर्ता गराउँदा पनि एकदम नर्भस हुनुहुन्थ्यो, उहाँ बिचरा थर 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 कामदै हिँडेर ढोकाबाट बाहिर निस्किनु भएको छ, त्यो अवस्थामा शपथ खुवाएका छन्। र हामीले त प्रदेश प्रमुखले पनि अवैधानिक काम गर्नुभएको छ भनेर प्रदेश प्रमुखमाथि पनि हामीले शङ्का गरिरहेका छौँ र उहाँले पनि वैधानिक गर्नुभएको छैन। एउटा कार्यकर्ताले पार्टीको कामको लागि पार्टीको लागि गर्ने जस्तो काम गर्नुभएको छ, न मुख्यमन्त्रीले यो
तर संवैधानिक हिसाबले त संविधानले त सरकारले जे भन्छ त्यसलाई नै सिफारिस गर्ने प्रदेश प्रमुखको काम त त्यही नै त हो नि, त्यही गरेँ भन्नुहुन्छ नि त उहाँले।
अब उहाँले त हेर्न सक्नुहुन्छ नि त, सरकारले जे भन्छ त्यही गर्ने भनेर त उहाँको त्यो होला नि त, उहाँले हेर्न सक्नुहुन्छ नि त, उहाँले संविधान पल्टाउनु भएको छ होला नि त। संविधान हेरेर काम गर्ने हो कि मलाई मुख्यमन्त्रीले जे भन्नुभयो त्यही गर्छु, अर्थात् सरकारले जे भन्यो त्यही गर्छु भनेर संविधान मिचेर काम गर्न त पाइन्न होला नि त। गण्डकी प्रदेशमा त प्रदेश प्रमुखले कम्तीमा जे जस्तो भए पनि संविधान मिचे जस्तो हामीलाई लागेको छैन, तर यहाँ त संविधान मिचेर काम गरिएको छ। केन्द्रमा राष्ट्रपतिले संविधान मिच्नुहुन्छ, प्रदेशमा प्रदेश प्रमुखले संविधान मिच्छन् भनिसकेपछि यो राष्ट्र कहाँ जाँदैछ, यो मुलुकको राजनीति कहाँ जाँदैछ? जब नेतामाथि नै खोट छ भने अथवा हाम्रो त अभिभावक हो मुख्यमन्त्रीज्यू, तर अभिभावकले नै त्यस्तो काम गर्नुहुन्छ भने अब जनताले को माथि विश्वास गर्ने?
अब मान्यज्यू, यहाँहरूले केही दिन अगाडि मात्रै एउटा वक्तव्य निकाल्नु भएको छ कि अब सङ्घीय राजनीतिमा जे प्रभाव छ यस्तै परिस्थिति प्रदेशमा पनि आउन सक्छ, प्रदेश सभामा पनि कालो बादल मडारियो भनेर यहाँहरूले विपक्ष गठबन्धनले विज्ञप्ति जारी गर्नुभएको छ। त्यो भनेको के संसद यहाँको पनि विघटन हुन सक्छ भन्ने सङ्केत गर्नुभएको हो?
मैले अघि नै भने, जब प्रतिनिधि सभा विघटन भइसकेपछि सातवटै प्रदेश केन्द्रको निर्देशनमा ठप्प पारियो, मान्यहरूले कहीँ कतै बोल्न पाएनन्, आफ्नो आवाजहरू जनता समक्ष पुर्याउन पाएनन्, हामी चुप लाग्यौँ, केन्द्रकै निर्देशन थियो। र फेरि लुम्बिनी प्रदेशमा जसरी काम गरियो त्यसै गरी फेरि केन्द्रमा पनि त्यसै गरिँदैछ भनिसकेपछि भोलिको तपाईँले पनि देख्नुभएको छ, हाम्रो आशंका भनेको त हिजो पनि केपी ओली प्रधानमन्त्रीजीले भन्नुभएको थियो, नेपालमा सङ्घीयता आउनु भनेको त बैलगाडा चढेर अमेरिका जानु जस्तो हो भन्नुभएको थियो। र उहाँले चाहिँ फेरि यो सङ्घीयतामाथि प्रहार गर्दै हुनुहुन्छ, आफ्नो सपना पुरा गर्दै हुनुहुन्छ जस्तो हामीलाई लागेको छ। र संविधान नमानिसकेपछि उहाँले चाहिँ संविधान मान्नुहुन्न, सङ्घीयता मान्नुहुन्न र उहाँले चाहिँ बिस्तारै बिस्तारै त्यो प्रहार चाहिँ प्रदेशतिर पनि गर्नुहुन्छ र प्रदेशको पनि दशा लाग्दैछ, प्रदेशका जनताहरूले पनि भोलि त्यो भोग्नु पर्ने परिस्थिति आउँछ भन्ने आकलन गरेका छौँ।
भनेको तपाईँहरूलाई त्यो डर। अब हामी अन्तिममा छौँ। अहिले जनता कोरोना महामारीको एकदमै कहरमा छन्, उपचार नपाएर अस्पतालको शय्याहरूमा छटपटी राखेका छन्। अब यहाँहरू पनि मुख्यमन्त्री हाम्रै गठबन्धनको लागि बनाउनु पर्यो भनेर यहाँहरू पनि आन्दोलनमा हुनुहुन्छ, तर जनताको सवाल सांसद या जनप्रतिनिधि वा सरकार विपक्षी दलको प्राथमिकतामा किन परेन भनेर एकदमै प्रश्न उठेको छ। किन यस्तो भयो माननीयज्यू?
विनेशजी, तपाईँले भने जस्तै मुख्यमन्त्री हामीले हाम्रो हुनुपर्छ भन्ने होइन, हामीले भनेको त मात्रै संविधान टेकेर काम गर्नुहोस्, संविधानले जे भन्छ त्यही गर्नुहोस् मात्रै भनेका छौँ। हामी सरकारमा जान्छौँ, हामीलाई मुख्यमन्त्री चाहिन्छ या वा अहिले हामीले त्यो छोडेका छौँ, तर संविधान
तर हामी बहुमतमा छौँ, हाम्रै चाहिन्छ भने त हो नि त।
भन्ने हो।
अब तपाईँहरू के गर्नुहुन्छ? अब यो परिस्थितिमा यहाँहरूको कुरा सुनवाई भएन भने, जुन यहाँहरूले माग गरिरहनु भएको छ मुख्यमन्त्री नियुक्तिको विषयमा यहाँहरूले जुन खालको दाबी गरिरहनु भएको छ त्यो भएन भने तपाईँहरूको अबको बाटो चाहिँ के हो?
हामी अदालतमा जान्छौँ, हामीलाई विश्वास छ अदालतले न्यायपूर्ण काम गर्नेछ। हामी चाहिँ हाम्रो अब उपचार भनेको हामी त उपचार खोज्छौँ, हामी त संविधानको उपचार खोज्छौँ, सङ्घीयताको उपचार खोज्छौँ। जनता को लागि हामी अब अदालतमा गएर भए पनि हामीले चाहिँ कानुनी उपचार चाहिँ खोज्छौँ।
हस्, यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई राज्य टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
आफ्ना आवाजहरू यसरी राख्न पाएकोमा राज्य टेलिभिजन सपरिवारलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्।